अब यहाँ मत्ती 9 अध्यायमा के भएको छ, येशू डुङ्गामा चढेर पारी जानुभयो है, र उहाँको आफ्नो सहरमा आउनुभयो। हिजो के त अर्कै सहरमा हुनुहुन्थ्यो, आफ्नो सहरमा होइन अर्काकै सहरमा। हामीले हिजो नि भनेको थियो, एकदमै यरूशलेमका मानिसहरू यहुदीहरूले एकदमै घृणा गर्ने, एकदमै तुच्छ जातिहरू भनेको ठाउँमै येशू जानुभयो। त्यहाँ धेरै मान्छेलाई निको पार्नुभयो है, त्यहाँ भूतात्मा लागेका मानिसलाई निको पार्नुभयो। सबै कुराहरू हामीले घटनाहरू हेऱ्यौँ, डुङ्गा चढेर जाँदाखेरिको घटनाहरू हेऱ्यौँ, आँधीहुरी आउँदा डुङ्गा पल्टिन लाग्दाखेरि येशूले उनीहरूको जाँच गर्नुभएको कुराहरू त्यो हेऱ्यौँ। अब उहाँ फेरि त्यो सहरबाट फर्केर कहाँ आउनुभयो अरे? आफ्नै सहरमा आउनुभयो। र मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्यायो, होइन? अब येशूले निको पार्छ भन्ने त जताततै हल्ला भयो कि यहाँ जस्ट उनीहरूलाई के भयो त, येशूले चाहिँ जस्तो सुकै बिरामीलाई पनि निको पार्नु हुँदो रहेछ भन्ने हल्ला फैल्यो। यस्तो खालको मान्छे छ एकजना जसले चाहिँ जस्तो सुकै रोगी बिमारीलाई चाहिँ प्रार्थना गरेर निको पार्छ भनेर जताततै हल्ला फैल्यो। आफ्नो सहरमा पनि, अरू सहरमा पनि, अरू देशहरूमा नि हल्ला फैलिन थाल्यो। त्यसपछि उनीहरूले खोजी खोजी येशू कहाँ रोगी बिमारीहरू ल्याउन थाले। त्यही क्रममा एकजना चाहिँ खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई भनेको प्यारालाइज्ड, होइन, प्यारालाइज मान्छेलाई चाहिँ के त ल्याए। र येशूले तिनीहरूको विश्वास देखेर येशूलाई त्यस पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भयो। अब यहाँ अचम्मको कुरो छ, मान्छे के को लागि ल्याएको छ यहाँ? प्यारालाइसिस भएर होइन त। अब मान्छेको एउटा रोगको कारणले ल्याएको छ, खाटैसहित ल्यायो भनेको छ होइन। हामी मर्कुस लुकामा यसको अझै डिटेल पढ्न पाउँछौँ, खाटैसहित। अब पक्षघातीलाई त पक्षघातबाट निको पार्छ भनेर ल्याएको, येशूले के भन्नुभयो अरे? छोरा साहस गर, तिम्रो पाप क्षमा भयो। सायद यो मान्छेलाई त पापको क्षमा पनि चाहिएको थिएन होला, उसलाई म पापी नै छु भन्ने अथवा पापको क्षमाको उसलाई अक्कलै छैन होला। अब यो मान्छे पापको क्षमा पाउन पनि त्यहाँ गएको होइन होला, होइन? किनभने मानिसहरूले पनि पापको क्षमा गरिदियोस् भनेर ल्याएको त होइन। फेरि किन ल्याएको? निको पार्नलाई, चङ्गाई पार्नलाई यो मान्छे ल्याएको। तर येशूले भन्नुभयो तिम्रो पाप क्षमा भयो। अब पाप क्षमा भयो भन्ने बित्तिकै शास्त्रीहरूमध्ये कतिजनाले आपसमा के भने रे, यिनी परमेश्वरको निन्दा गर्दैछन्। हेर्नु है, परमेश्वरको निन्दा किन? पाप क्षमा भयो भन्दाखेरि परमेश्वरको निन्दा किन? पाप क्षमा चाहिँ परमेश्वरले मात्रै गर्न मिल्छ के, बुझ्दै हुनुहुन्छ? परमेश्वरको शास्त्र अनुसार येशू आउनुभन्दा अगाडि नै शास्त्रमा के लेखिया छ भने पाप क्षमा एकमात्र परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, उहाँ बाहेक कसैले पाप क्षमा गर्न सक्दैन भनेको छ। तर येशूले भन्नुभयो तिम्रो पाप क्षमा भयो। अब पाप क्षमा भयो भन्नु र म परमेश्वर हुँ भन्नु एउटै हो क्या फेरि, बुझ्दै हुनुहुन्छ? कतिले बाइबलमा येशूले म परमेश्वर हुँ भनेर कहाँ भनेको छ भन्छ, यही हो, तिम्रो पाप क्षमा भयो भन्नुभयो नि, त्यो भनेको म परमेश्वर हुँ भनेको के। त्यो त शास्त्र राम्रोसँग बुझ्नु पर्यो नि त हामीले। अब पाप क्षमा मान्छेले गर्न मिल्छ त? मान्छेले पाप क्षमा गर्न मिल्छ? मिल्दैन। त्यो भएर शास्त्रीहरू भनेको शास्त्रको राम्रो ज्ञान हुनेहरूले धरी के भने रे, यो मान्छेले, यो येशूले परमेश्वरको निन्दा गर्यो, किन भन्दा उसले आफैले आफैलाई परमेश्वर भन्यो भनेर हो कि। यहाँ येशूले म परमेश्वर हो भन्नुभएको हो। पाप क्षमा भयो तिम्रो भनेको चाहिँ म पाप क्षमा गर्छु भनेको, पाप क्षमा त परमेश्वरले मात्रै गर्छ, त्यो त फेरि येशूलाई पनि थाहा छ। अनि शास्त्रीहरूकै अगाडि तिम्रो पाप क्षमा भयो भनिदिनु भयो, त्यसको मतलब म परमेश्वर हुँ भन्नुभयो क्या उहाँले, येशू मसीह आफैले। अनि त्यो सुनेर धर्मगुरुहरू त रिसले चुर भए, होइन यो मान्छेले आफैलाई परमेश्वर भन्ने यो कसरी हुन्छ, यो त नचाहिँदो कुरा गर्ने, मान्छे कहिले परमेश्वर हुन सक्छ भनेर उनीहरू गनगन गर्न थाले। हेट, यो मान्छे अलि ठिक लागेन है, आफैले आफैलाई परमेश्वर भन्दैछ, मान्छेको पापको क्षमा गर्दै हिँडेको छ, आफैले आफैलाई परमेश्वर भन्ने भनेर गनगन गरेको सुनेर चाहिँ येशूले तिनीहरूलाई के भन्नुभयो अरे, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भयो भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरूले जान्न सक। अब यहाँ फेरि अर्को जोड्नुभयो, मानिसको पुत्रलाई। यहाँ त परमेश्वरको पुत्रलाई भन्न नि मिल्थ्यो होला, होइन त?
यो त मानिसको पुत्रलाई भन्नुभयो। जो मानिस भएर आएको छ, जसलाई मानिस भएर पठाइएको छ, उसलाई पठाइएकै पाप क्षमा गर्नलाई हो, त्यो अधिकार मसँग छ भन्नुभयो के। यो अधिकारै लिएर मानिस आएको हो, म परमेश्वर आएको होइन, परमेश्वर भएर आएको होइन। त्यही भएर त पुत्र परमेश्वर भनेको। बुझ्दै हुनुहुन्छ? उहाँ परमेश्वर पिता बनेर आउनु भएको होइन, परमेश्वर बनेर पनि आउनु भएको होइन, उहाँ मानिस 100% मानिस बनेर आउनु भएको। उहाँ परमेश्वर हो, तर उहाँ आउँदा चाहिँ 100% मान्छे बनेर आउनु भएको, मानिस। र किन? पाप क्षमै गर्नको लागि आएको। त्यो भएर पाप क्षमा गर्ने अधिकार मसँग छ। त्यही पाप क्षमा गर्नलाई नै म परमेश्वर भइकन पनि मानिस भएर आएको भनेको के है। किनभने मानिसले नै मानिसको पापको क्षमा हुन्छ। पापको बदला मृत्यु हो। अब त्यो मृत्यु पापीहरूलाई, पापीहरूको लागि पापीलाई लगेर क्रुसमा टाँगेर त हुँदैन, होइन? पापीहरूको लागि त धर्मी चाहियो नि बलि हो, त्यसको लागि म आएको हो भन्ने कुरो पक्का गरी भनिदिनु भयो। अनि अर्को प्रश्न पनि सोध्नु भएको छ उहाँले, अब यो पक्षघातीलाई तिमी निको हौ भन्नु सजिलो छ कि तिम्रो पाप क्षमा भयो भन्नु सजिलो छ? यसो विचार गर्नु त, पाप क्षमा भयो भन्नुभन्दा पनि त्यो त एउटा कहिलेदेखि त्यो प्यारालाइसिस भएर बसेको मान्छे हो, त्यहाँ गएर तपाईँलाई पाप क्षमा भन्नु, तिम्रो पाप क्षमा भयो ल उठ भन्न सजिलो छ कि ल तिम्रो प्यारालाइसिस निको भयो उठ भन्न सजिलो छ? सजिलो त पाप क्षमा भयो भन्नु नै अझै सजिलो होला, किनभने प्यारालाइसिस त जो पायो त्यसले निको पार्न सक्दैन, निको भयो भनेर मुखले बोल्न त सजिलो छ, के अरे पाप क्षमा भयो भन्न त मुखले बोल्नु पर्यो, सजिलो हो, किनकि पाप क्षमा भएको देखिने केही पनि चिन्ह चाहिँदैन। अब प्यारालाइसिसलाई निको पार्न त चङ्गाइ नै चाहिएको, त्यो भएर प्रश्नधरि गर्नुभयो, तिमीहरू निको पार्छ भनेर चाहिँ विश्वास गर्छौ, अनि म को भन्ने कुरा चाहिँ तिमीहरू विश्वास गर्दैनौ भनेको के। प्यारालाइसिसलाई मैले प्रार्थना गरेर निको पार्दैछु भने म को हो भन्ने कुरो तिमीहरूले बुझ भन्दै हुनुहुन्छ है। अनि उहाँले भन्नुभयो, त्यही भएर तिमीहरूको मनमा त्यस्तो दुष्ट विचार नगर, ए यसले चाहिँ ईश्वर निन्दा गर्यो भनेर मनमा नसोच, किनभने त्यही अधिकार पाएर आएको व्यक्ति हो म भन्दै हुनुहुन्छ। तब उहाँले त्यो पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। हेर्नु त, एकैचोटिमा उठ, उठ, आफ्नो खाट बोकेर घर, आफू जुन खाटमा उसलाई पस्राएर ल्याएको छ त्यो खाट उहाँ आफैले बोकेर गयो। हेर्नु है, मान्छे दङ पऱ्यो, आम्मामा यो कसरी सम्भव भयो? नपत्याउँ भने भएन, आफ्नो आँखाले आफ्नै आँखा अगाडि भएको छ, त्यो माथि शास्त्री फरिसी धर्मगुरुहरूको साक्षीमा भएको छ, कसैले अब यसमा दोष लाउन नि मिल्दैन, ए झुटो कुरो बोल्यो भन्न मिल्दैन, त्यो कुन कति वर्षदेखि थला परेर बस्या होला। यो देखेर त हेर्नु त भयभीत भएर भनेको, ओहो कसरी गर्छ यो मान्छे, यो मान्छे सितिमिति मान्छे होइन, यो मान्छे पक्कै नै परमेश्वरबाटकै मान्छे हुनुपर्छ भनेर उनीहरूले यो मान्छेलाई शक्ति दिनुहुने हाम्रो परमेश्वर याहवे परमेश्वरको प्रशंसा होस् भन्दै उनीहरूले भजनहरू गाउन थाले, प्रशंसा गरे भनेको छ। हेर्नु है, येशूको प्रशंसा होइन कि येशूलाई यो जुन शक्ति दिनुभयो उहाँको परमेश्वरको प्रशंसा भनेको छ। किन भन्दाखेरि अहिलेसम्म यी मान्छेहरूलाई थाहा छैन येशू नै परमेश्वर हुनुहुन्छ भनेर, त्यो भएर मान्छेलाई परमेश्वर भनेर प्रशंसा गर्न मिल्दैन। अनि त्यो भएर उनीहरूले यो मान्छे चाहिँ परमेश्वरबाटै, जस्तै अगमवक्ताको नि प्रशंसा गर्न मिल्दैन के, अगमवक्ताले केही गर्यो भने परमेश्वरको लागि धन्यवाद भएको होस्, यो अगमवक्ताद्वारा काम गर्नुभयो भन्छ क्या उनीहरूले, किनभने परमेश्वरको बाहेक परमेश्वरको स्थानमा अरूलाई दिन मिल्दैन। अनि त्यो भएर यो सबै मान्छेहरू दङ्ग पनि परे, भयभीत भनेको ओहो यो मान्छे केही हो है, यो मान्छे सितिमिति मान्छे होइन, यो सामान्य मान्छे होइन है, यो मान्छे त परमेश्वरबाटकै हुनुपर्छ भनेर बल्ल अलिअलि तर्सिन थालेको छ मान्छेहरू, अलि येशूप्रति गम्भीर हुन थालेको छ। अब हामी जाउँ 9 देखि 13 सम्म यहाँ मत्तीको बोलावट। अब यो पुस्तक जसले लेखेको हो उसको बोलावट बल्ल यहाँ। यति बेलासम्म त मत्ती भन्ने व्यक्तिले के गरेको छ त? येशूलाई भेटेको पनि छैन, येशूको पछि लागेको पनि छैन। बल्ल अब यहाँ मत्तीको बोलावट। ल एकजनाले 9 देखि 13 सम्म पढ्नुहोस् त, 9 देखि 13।
हुन्छ, म पढ्छु है त।
येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, "मेरो पछि लाग।" अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खान बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँको चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे, तब उहाँका चेलाहरूलाई भने, "किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्?" यो सुनेर उहाँले भन्नुभयो, "निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ।
आए, ओके। अब यहाँ कुरो के भयो? त्यो घटनापछि यसो त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो। अड्डा भन्ने बुझ्नुहुन्छ नि, कर उठाउन ठाउँ ठाउँमा बसेका हुन्छ नि मान्छेहरू। अब यिनीहरू चाहिँ अहिलेको जस्तो होइन है, त्यतिखेर चाहिँ कर उठाउने भनेपछि एकदमै मन नपराउने, किनकि यिनीहरूले थिचोमिचोमा पार्थे। सरकारले, राजाले 50 उठा भनेको छ भने यिनीहरूले 70-80 उठाउँथे कि, राजाले भनेभन्दा बढी लुट्ने, कोही ठुलो कुरा गर्न खोज्यो भने सेना लगाएर पिट्ने, मान्छेहरूलाई लुट्ने, ठग्ने, होइन, व्यभिचार, अनेक तरिका खालका मान्छे हुन्थ्यो। अनि एकजना मत्ती भन्ने पनि त्यस्तै मान्छे त्यहाँ कर उठाएर बसिरहेको थियो। अब मत्ती भन्ने को भन्दा यो पुस्तक जसले लेख्यो त्यही मान्छे है। अहिले हामी जुन पुस्तक पढ्दैछौँ यही मत्ती भन्ने मान्छेले लेखेको हो। अब यो मत्तीलाई कहाँ भेट्नुभयो अरे? कर उठाउँदै गरेको ठाउँमा देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अब दङ्गको कुरो, तुरुन्तै मत्तीले अड्डाको सबै कुराहरू छोडेर यसुको पछि लाग्यो भनेको छ। अब यहाँ बुझ्नुहोस्, कोही पैसा राम्रो कमाउने पदमा छ, यस आराम छ, मोज मजामा छ, होइन, सबै कुरो पुग्या छ, कसैले आएर भन्यो मेरो पछि लाग, तुरुन्तै हिँड्न सक्छ होला कोही? तपाईँ मजाले पसलमा राम्रो व्यापार गर्दै हुनुहुन्छ, यति राम्रो व्यापार भइरहेछ कि होइन, दिनमै होइन लाखौँको कारोबार भइरहेको छ, ए फाइदै फाइदा छ, घरमा परिवारमा रमाइलो भइरहेको छ, आनन्द छ, एउटाले आयो मेरो पछि लाग भन्यो, झोला त्यहीँ फालेर पसलमा सटर लाएर हिँड्न सक्नुहुन्छ? यहाँ त त्यस्तै भयो, मत्तीले त चुप्प लाएर पछि लाग्यो भनेको छ। र मत्ती पछि लागेपछि उहाँ चाहिँ खाना खान बस्नुभयो र धेरैजना के त कर उठाउनेहरू भनेको मत्तीसँगै अरू पनि आए, किनकि मत्तीको साथीहरू कर उठाउनेहरू टन्नै छ साथी। मत्तीलाई स्वीकार गरेपछि मत्तीसँग उसका साथीहरू पनि केही साथीहरू आए खाना खानलाई। अनि धेरै पापीहरू आए भनेको छ। पापीहरू किन शब्द यहाँ प्रयोग गरेको भन्दाखेरि मानिसहरूले पापी भनेर जसलाई भन्थे तिनीहरू आए भनेको के भनेको यिनीहरू एकदमै समाजमा नराम्रा घृणित काम गर्ने व्यक्तिहरू मत्तीसँगै र मत्ती पनि आएर येशूसँग खान बस्यो। हेर्नु है, रब्बीसँग, गुरुज्यूसँग, मसिहसँग, येशू मसिहसँग को आए रे खानालाई बस्नलाई? कर उठाउनेहरू, जसलाई समाजले सबैभन्दा लुट्ने ठग्ने भनेर चिनिन्छ, पापीहरू आए जो समाजमै सबैभन्दा घृणित काम गरेर बसेका छ, तिनीहरू येशूसँग खानालाई आएर बसे। र उहाँ खाना बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आए। जब फरिसीहरूले त्यो देखे, तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीसँग खान्छन्? यहाँ त अचम्म हो नि त। अब तिनीहरूलाई त टेन्सन भयो होइन, गुरु बनाएको छ, अरूलाई शिक्षा दिने मान्छे बनाएको छ, परमेश्वरबाट आएको मान्छे बनाएको छ, अनि कोसँग बसेको? एकैछिन है त। अब के अरे सरिनालाई फोन गरेर त म बाइबल उसमा छु स्टडीमा। अनि गुरुहरू त धर्मको कुरा सिकाउने मान्छे त अलि सज्जन मानिसहरूसँग बस्नुपर्ने हो नि त, होइन? सज्जन मानिसहरूसँग बस्नुपर्ने, धर्मको कुरा सिकाउने मान्छे त पापीको भिडमा बसेर खाएर बसेका छन्, घृणित काम गर्नेहरूसँग बसेर खाएर बसेका छन्, त्यो पनि रमाएर बस्नु भएको छ यसु त।
अब यो देखेर फरिसी र शास्त्रीलाई त सही नसक्नु भयो, यस्तो नि गुरु हुन्छ, यस्तो नि धर्म सिकाउने गुरु हुन्छ, र पापीहरूसँग बसेको छ, खाएको छ, यो समाजमै सबैभन्दा खतम मान्छेहरू यिनीहरू हो, यिनीहरूसँग बसेर ऊ रमाइलो गरेर बसेका छन्, है यो कहाँ हुन्छ यस्तो? अनि येशूलाई भन्न नसकेर येशूको चेलालाई सुटुक्क, तिमीहरूको गुरु के भएको, यस्तो पापीहरूसँग नि बसेर खाने हो, यस्तो पापीहरूसँग सङ्गत गर्ने हो, यस्तो नि हुन्छ गुरु भएर भनेर चेलालाई भने। अनि येशूले थाहा पाउनुभयो उनीहरूले के कुरा गर्दैछन् भनेर। अनि येशूले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन। वैद्य भने डाक्टर, जो स्वस्थ छ त्यसलाई डाक्टर चाहिँदैन, तर कसलाई चाहिन्छ? जो रोगी छ। स्वस्थ मान्छेलाई डाक्टर चाहिन्छ त चाहिँदैन नि, जो रोगी छ त्यसलाई डाक्टर चाहिन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। यसको अर्थ तिमीहरू आफैले आफैलाई धर्मी भन्छौ। अब हेर्नु फेरि यहाँ शास्त्री र फरिसी, शास्त्री र फरिसीसँग त उहाँको टक्कर चलेको चलै हो। शास्त्री र फरिसीले ठान्थे हामी जस्तो धर्मी कोही छैन, हामी जस्तो धर्मी यस्ता को हुन सक्छ, यस्ता पापीहरू, कर उठाउनेहरू होइन, मन्दिरमा कहिलेकाहीँ आउनेहरू, यिनीहरू त किरा जस्तो हो, यिनीहरूलाई व्यवस्था थाहा छैन, यिनीहरू आज्ञा पालन गर्दैन, यिनीहरूलाई शास्त्र थाहा छैन। हामी त शास्त्रको पुरा ज्ञान भएकाहरू, हामी त धर्म गुरुहरू, हामी त धार्मिक विधि मान्नेहरू, विधि सिकाउनेहरू, पण्डितहरू होइन भनेर घमण्ड गर्थे। अब आफैले आफैलाई धर्मी भनिरहेछ भने धर्मीको लागि म आएको होइन भन्दै हुनुहुन्छ कि, बुझ्दै हुनुहुन्छ? अब आफैले आफैलाई धर्मी भन्छौ भने तिमीहरू रोगी होइन, तिमीहरू स्वस्थ छौ, भयो ल पुग्यो, तिमीहरूलाई चाहिँदैन डाक्टर। तर यो पापीहरू जो मसँग खाएर बसेको छ उनीहरूले आफूले आफूलाई धर्मी भनेको छैन, यिनीहरूले चाहिँ हामी पापी छौँ भनेको छ। अनि म चाहिँ पापीहरूको डाक्टर हो है, म चाहिँ पापीहरूको डाक्टर हो, म पाप उठाउनलाई आएको, म पापलाई निको पार्न आएको हो। तिमीहरू भन्छौ हामी पापी छैन, हामी त धर्मी छौँ, त्यसो भए तिमीहरूलाई मेरो कामै छैन। अब यिनीहरूलाई त चाहियो नि त। त्यो भएर के भन्नुभयो, म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। यसको अर्थ यही हो, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीलाई हुन्छ। अब त्यो फरिसी शास्त्रीहरू धेरै ज्ञान भएकोहरूलाई येशूले के भन्नु पर्यो, आफैले आफैलाई धर्मी भन्छ, अब पापी हो भने भए पो ल म पापको क्षमा गर्छु भन्ने, म पाप गरेको छैन म धर्मी हुँ भन्छ भने धर्मीलाई येशूको कामै छैन। बुझ्दै हुनुहुन्छ? धर्मीलाई येशूको कामै छैन। जसरी निरोगीलाई डाक्टरको आवश्यकतै छैन, त्यसै गरी धर्मीलाई येशूको काम छैन। जसले चाहिँ म धर्मी छैन, म पापी मानिस हो, मैले पाप गरेको छु, कुनै न कुनै कुराबाट चुकेको छु, मलाई पापको क्षमा चाहिन्छ भनेर जसले भन्छ त्यसलाई येशू चाहिन्छ भनेर उहाँले सिकाउनु भयो। र अहिले म जोसँग खान बसेको छु यिनीहरूले हामी पापी हो भनेर स्वीकार गरेको छ, त्यो कारणले म यिनीहरूको पापलाई अब निको पार्छु भनेर भन्नुभयो है। ठिक छ। अब उपवास सम्बन्धी है त। अब उपवास सम्बन्धी यहाँ 14 देखि 17मा, ल अब कसैले पढ्नुहोस्, 14 देखि 17सम्म पढ्नुहोस् त। उपवास सम्बन्धी के प्रश्न, उपवास सम्बन्धी प्रश्नको कुराहरू छ है त यहाँ। ल पढ्नुहोस् त एकजनाले।
हुन्छ, सबैजना नमस्कार।
हजुर नमस्कार।
म पढ्छु। तब यूहन्नाका चेलाहरू उहाँकहाँ आए, उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन्, के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् तब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। कि कसैले पुराना वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फट्छ। किन कसैले पुराना छालाको मास्कमा नयाँ दाखमद्य राख्दैनन्, नत्र त मस्क फुट्छ र दाखमद्य पोखिन्छ र मस्क नष्ट हुन्छ। तर नयाँ दाखमद्य न्यान्थै छालाको मस्कान राखिन्छ र दुवै जोगिन्छन्।
जोगिन्छन्। ओके, अब यहाँ उपवास सम्बन्धी प्रश्न है त।
अब यो भन्दै गर्दा तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आएर उहाँलाई सोधे। यूहन्नाका चेला भने को भन्दाखेरि येशूभन्दा अगाडि लगभग 6 महिना अगाडि एकजना बप्तिस्मा दिने यूहन्ना थिए, जसले चाहिँ पश्चातापमाबाट पानीमा डुबाएर चाहिँ पश्चातापको बप्तिस्मा दिन्थे। अनि उसका चेलाहरू, अब यूहन्ना त पुरानै विधि अनुसार विधि गर्ने व्यक्ति भयो, अनि उसको चेला पनि त्यही अनुसारको विधि, पुरानै विधि व्यवस्था मान्ने चेलाहरू भयो। अनि उसका चेलाहरू जब यूहन्नाले भने, ल मैले जसको बारेमा प्रचार गरेँ त्यो मान्छे येशू नै हो, अब मैले साक्षी पाएँ, आकाशबाट एउटा के अरे स्वर्ग उग्रियो, हामीले अस्ति हेरेको थियौँ नि, पिता पुत्र पवित्र आत्मा एकै ठाउँमा देखियो भनेको छ नि। स्वर्ग उग्रियो रे, पिताले पुत्रलाई के भन्नुभयो रे, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग अति प्रसन्न छु भन्नुभयो र पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो। त्यहाँ एकै ठाउँमा त्रिएक परमेश्वरलाई देख्छौँ। पिताले माथिबाट भन्नुभयो, पुत्रलाई भन्नुभयो, पुत्रमाथि पवित्र आत्मा आउनुभयो भनेको छ। ढुकुरको रूपमा भनेको पिता पुत्र पवित्र आत्मा एकै ठाउँमा प्रस्तुत गरिएको छ। अनि त्यो यूहन्नाले एउटा गवाही दिएको थियो, मैले जसको बारेमा प्रचार गरेँ यही येशू नै हो, उहाँ नै मसीह हुनुहुन्छ भनेर पक्का गर्यो। उसका चेला थुप्रै थिए, यूहन्नाका पछि लाग्ने चेलाहरू थुप्रै थिए। अनि ती चेलाहरूमध्ये केही चेला आएर चाहिँ उहाँलाई सोधे, येशूलाई सोध्नुभयो, किन हामीहरू र फरिसीहरू चाहिँ उपवास बस्छौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? उनीहरूले सोध्दैछन् कि यिनीहरूलाई चाहिँ उपवास बस्नु पर्दैन र? खाएको छ, पिएको छ, हिँड्या छ, किन उपवास नबसेको तपाईँका चेलाहरू चाहिँ? किनभने यूहन्नाका चेलाहरू हामी हौँ, हामीलाई त यूहन्नाले उपवास बस्न सिकाएको छ। फेरि तपाईँको बारेमा गवाही पनि यूहन्नाले नै दिनुभएको हो, उहाँले पनि उपवास बस्नुहुन्छ, हामी पनि उपवास बस्छौँ, तपाईँ चाहिँ न तपाईँ बस्नुहुन्छ न तपाईँका चेलाहरू बस्नुहुन्छ भनेर यहाँ प्रश्न हो। त्यसपछि येशूले जवाफ दिनुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरूले शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। अब यहाँ जोड्न खोजेको कुरो चाहिँ उपवास बसेकै कसैको लागि थियो भने त्यो चिजै आफूसँग छ। हेर्नु है, उपवास जे कुरोको लागि गर्दैछु त्यो आफूसँगै छ भने उपवास बस्नुपर्छ र शोक मनाउनु पर्छ र? होइन, दुलहा आफूसँग छ, अनि दुलहा आफूसँग छ, जन्तीहरूसँगै छ, अनि जन्तीहरूले शोक मनाउने कि उत्सव मनाउने? उत्सव मनाउने हो नि त, शोक मनाउने बेला होइन नि त्यो। भनेको परमेश्वरै तिमीहरूसँग आइसक्यो त बस्नलाई, तिमीहरूको लागि भनेर उद्धार गर्न आइसक्यो त, उत्सव मनाउने समय हो, उपवास बसेर रुने कराउने समय होइन त यो। दुलहा नै तिमीहरूसँग आइसकेको छ, येशू नै तिमीहरू कहाँ आइसक्यो, अनि यो उपवास बसेर शोक मनाउने बेला होइन, उत्सव मनाऊ न। बरु जब म यस ठाउँबाट जान्छु अथवा म तिमीहरूबाट फेरि बिदा भएर जान्छु, त्यतिखेर बरु उपवास मनाउने दिन आउँछ बरु, जब दुलहा तिमीहरूबाट लगिनेछ। दुलहासँगै हुँदा त रमाइलो गर्ने होइन त। भनेको येशू नै तिमीहरूसँग छ, मसीह जसलाई पर्खेको थियो, जसको लागि उपवास बसेको त्यो नै तिमीहरूसँग आइसक्यो त कसको लागि उपवास बस्ने तिमीहरू? तिमीहरूले पर्खेको मसीह होइन र? अनि मसीह त तिमीहरू ठाउँमा आइसक्यो त, अब आइसकेपछि त रमाइलो गर्नु पर्यो नि, खुसी हुनु पर्यो नि, झन् उत्सव मनाउनु पर्यो भन्नुभयो। अनि फेरि सँगै के जोड्नुभयो, कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुराना छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छ। यसको अर्थ के हो? यसको अर्थ यही हो, नयाँ वस्त्रमा नयाँ कपडा, पुरानो वस्त्रमा नयाँ कपडा टाल्नु भनेको अब तिमीहरूले जुन पुरानो अभ्यास गर्दैछौ, मैले दिने नयाँ शिक्षा त्यहाँ राखेर हुँदैन, त्यहाँ मिसाएर हुँदैन। पुरानो शिक्षामा नयाँ हुँदैन। मैले दिने शिक्षामा पुरै रूपमा नयाँ जीवन छ, नयाँ व्यवस्था छ। यदि पुरानोमा नयाँ शिक्षा मिसायो भने के हुन्छ? पुरानोलाई चाहिँ नयाँले फटाइदिन्छ, झन् द्वन्द्व चल्छ। भनेको व्यवस्था मानेरै अनुग्रह पनि मान भन्यो भने मिल्दैन कुरो। व्यवस्था पनि मान, अनुग्रह पनि मान। व्यवस्था पनि मान्नुपर्छ, अनुग्रहको शिक्षा पनि मान्नुपर्छ भन्यो भने के हुन्छ? अनुग्रहको शिक्षाले व्यवस्थाको विरोध गरेको जस्तो देखिन्छ। तर बरु व्यवस्था पुरा भइसक्यो, अब पुरा रूपमा नयाँ करारमा जिउने अथवा अनुग्रहमा जिउने भन्यो भने फुल्ली नयाँ हुने भयो। अर्को अर्थ के राख्नुभयो? कसैले पुरानो छालाको मसकमा नयाँ दाखमद्य राख्दैन। यदि पुरानो दाखमद्यमा नयाँ दाखमद्य मिसायो भने त्यो भाँडा पहिल्यै गल्न थालिसकेको हुन्छ, अनि नयाँ दाखमद्य बनाउँदाखेरि त्यो बन्ने क्रममा धेरै एसिड हुन्छ कि उम्लिने, त्यसले के हुन्छ त पहिला कमजोर भइसकेको भाँडालाई फुटाइदिन्छ। यसको अर्थ पनि त्यही हो, जे तिमीहरूसँग पहिला हालिसकेको शिक्षा छ त्यही शिक्षामा मेरो शिक्षा दिएर कामै छैन। तिमीहरूले बुझ्दैन, तिमीहरूले धान्न सक्दैन, तिमीहरूले धान्न कुनै पनि तरिकै छैन। मैले दिने चाहिँ नयाँ हो, पुरानो होइन। तिमीहरूसँग भएको पुरानो शिक्षा हो, तिमीहरूसँग पुरानो, तिमीहरूले शरीरै पुरानो बनाएर राखेका छौ, मैले दिन खोजे नयाँ छ। मेरो शिक्षा तिमीहरूले सुन्दा त धान्न गाह्रो पर्छ। त्यो भएर मेरो शिक्षा लिन पहिला तिमी नयाँ भएर आउनुपर्छ। पुरानो भाँडो होइन, अब नयाँ भाँडो भएर आउनुपर्छ। त्यो भएर नयाँ दाखमद्य चाहिँ नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छ। भाँडा पनि जोग्यो, दाखमद्य पनि जोग्यो, भनेको मान्छे पनि जोग्यो, येशूले दिएको वचन पनि काम लाग्यो, मान्छे पनि ठिक भयो। यो भन्दै हुनुहुन्छ है उपवास सम्बन्धी। त्यो भएर उपवास तिमीहरूले त्यस्तो रोइ कराई अहिले गर्ने समय होइन, अहिले त तिमीहरूसँगै छु, अहिले उपवास बस्ने समय होइन। र पुरानो कुराले पुरानो तरिकाले हुँदैन। अब मैले दिन खोजेको नयाँ हो, तिमीहरूले नयाँ पाउँदैछौ, त्यो भएर पुरानो नहटाएसम्म नयाँले तिमीहरूको भित्र काम गर्दैन भन्दै हुनुहुन्छ। त्यो पुरानो सबै कुराहरू हटाउनु पर्यो। बलि गर्ने विधिहरू थियो, विधि यति धेरै छ उनीहरूको। हामीले पुरानो करारको परिचयमा हेऱ्यौँ भने हामीले पेन्टाटुक भन्छौँ, तोरा, यो 5वटा पुस्तक पढ्नुपर्छ। त्यहाँ हेऱ्यौँ भने तपाईँले लेबीको पुस्तकमा प्रस्थान यति धेरै विधिहरू छ, ती विधिहरू पालना गर्न सिकेका मान्छेहरू हो। होम बलि पाप बलि गरेर पाप क्षमा गर्ने मान्छेहरू हो। अब यो मान्छेहरू येशूलाई विश्वास गरेपछि पाप क्षमा हुन्छ भनेर त पत्याउँदैन, किनभने पाप क्षमा हुन त रगत चढाउनुपर्छ भन्छ यिनीहरू। त्यो भएर पुरानो सोचमा अब मेरो कुरा हाल्यो भने द्वन्द्व हुन्छ अथवा फुट्छ। त्यो दाखमद्य, नयाँ दाखमद्य येशू हो अनि भाँडो चाहिँ हामी हो। अब हामीसँग पहिलाकै चिज छ भने येशूको शिक्षा पनि खेर जान्छ, हामी पनि खेर जान्छ। तर हामी अब नयाँ भएर पुरानो कुरा बिर्सेर छोडेर येशूले दिएको शिक्षामा आयो भने चाहिँ बलियो हुन्छ भन्ने कुराहरू छ है त। अब याइरसकी छोरी चाहिँ निको भएको घटना छ। 18 देखि हामी 26 सम्म हेरौँ ल। एकजनाले 18 देखि 26 सम्म पढ्नुहोस् त। 18 देखि 26।
हुन्छ, म पढ्छु है।
ओके।
जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एकजना शासक आएर उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ। येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोगी भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको भइजानेछु। अनि फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। अनि जब येशू शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भिडले खैलाबैला मचाइरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाओ, किनकि थिति मरेकी छैनन्, तर सुतेकी छे। तिनीहरूले उहाँको हाँसो गरे। भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस थितिको हात समात्नुभयो, अनि त्यो थिति जुरुक्क उठी। तब यस कुराको कीर्ति त्यस मुलुकभरि फिजियो।
ल, अब याइरसको छोरीको घटना। अब जब उहाँले तिनीहरूलाई यो कुरा भन्दै हुनुहुन्थ्यो, यो भन्दै हुनुहुन्थ्यो यो उपवासको शिक्षाको बारेमा, पुरानो मसकमा चाहिँ नयाँ दाखमद्य नहाल्नु भन्ने कुराहरू भइरहेको थियो। त्यसपछि एकजना सभाघरका एकजना शासक आए। अब सभाघरको शासक भनेको चाहिँ शास्त्र अनुसार न्याय गर्ने व्यक्ति हो क्या, फेरि यो सामान्य मान्छे होइन। यो धार्मिक कुराहरूको विषयमा अब ठुलो ठुलो केही मुद्दा मामिलाहरू भयो भने चाहिँ उसले चाहिँ फैसला गर्नुपर्छ र उहाँलाई दण्डवत गरी भने, हेर्नु त उसको त विश्वास रहेछ, यसु त अब सामान्य मान्छे होइन, यसु त कोही हो, यो मान्छे चाहिँ सामान्य मान्छे होइन भन्ने कुरो उसलाई थाहा भइसक्यो। उसले आएर त दण्डवत गर्यो अरे। अब दण्डवत परमेश्वरलाई बाहेक अरूलाई गर्नै मिल्दैन। यहुदीहरूमा, हिब्रूहरूमा दण्डवत चाहिँ परमेश्वरलाई मात्रै गर्नुपर्ने हुन्छ। उसले दण्डवत गर्नु भनेको तपाईँ मान्छे होइन भन्ने कुरा उसले स्वीकार गरिसक्यो। मान्छे त हो तर उहाँ सामान्य मान्छे होइन भन्ने म पक्का भइसक्यो। उहाँ चाहिँ परमेश्वरबाटै आएको हो भन्ने कुरो उसले पक्का भइसक्यो र उसले आएर पहिला चाहिँ दण्डवत गर्यो भनेको छ। र उसले के भन्यो येशूलाई, मेरो छोरी भर्खरै मरी, तर आएर त्यसलाई तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ। विश्वास हेर्नु त, उसको छोरी मरेको छ तर उसले हल्लाहरू सुनेको थियो येशू मसीहले त जस्तो पनि रोग निको पार्नुहुन्छ अरे भनेर। यदि उहाँले अधिकारसहित बोलिराख्नु भएको छ भने, ऊ पनि त शासक हो नि त, अधिकारसहित बोलिरहनु भएको छ भने उहाँले मेरो छोरीलाई पनि बचाउन सक्नुहुन्छ। अब घरमा आफ्नो छोरी मर्दाखेरि कति पीडामा थियो होला त्यो मान्छे, भौतारिँदै रन थनेर हिँडेको थियो होला होइन। अब यसु बाहेक अब कहाँ चाहिँ मैले पुकार्नको लागि को छ त, कोही पनि छैन। अब यसु बाहेक अर्को कोही पनि छैन भन्ने उसलाई भएको छ र आएर दण्डवतै गरेको छ सिधै, भनेको हजुर तपाईँ प्रभु नै हो, ल सिधै आएर तपाईँ नै परमेश्वर हो भन्ने कुरा स्वीकार गरेको छ उसले। र दण्डवत गरेर भनेको छ, हजुर मेरो छोरी भर्खरै मरी, तर आएर त्यसमाथि हात राखिदिनुहोस्, त्यो निको हुनेछ। विश्वास, तपाईँले छोयो भने निको हुन्छ त्यो, किनकि मलाई थाहा छ तपाईँले छोएपछि त्यो निको हुन्छ भनेर। यसो उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो, ल हिँड भनेर हिँड्नुभयो। र पछिल्तिरबाट आएर उहाँको एउटा स्त्रीले चाहिँ, जो चाहिँ 12 वर्षदेखि रगत बग्ने समस्या रहेछ उसलाई, 12 वर्ष, 12 वर्षसम्म उसले कति के के उपचार गरियो होला, यो हामी मर्कुस लुकामा पढ्न पाउँछौँ, यहाँले छोटकरीमा छ, त्यहाँ अझ डिटेल छ। रगत बग्ने स्त्री, उसले कति उपचार गरेको छ, कति के के गर्यो होला, तर ऊ निको भएको छैन। फेरि रगत बग्नेहरूलाई मन्दिरमा जान दिँदैन, कसैलाई छुन मिल्दैन रगत बग्ने स्त्रीले, किनभने रगत बगेपछि ऊ अशुद्ध हुन्छ भनेको छ, र अशुद्ध भयो भनेको फोहोर हुन्छ भनेको, र फोहोर भएका महिलाहरू चाहिँ छुट्टै बस्नुपर्छ। अब बाइबलको नियमअनुसार, पुरानो करारको नियमअनुसार महिनावारी हुँदा चाहिँ 5 दिन छुट्टै बस्नुपर्छ भनेको छ। त्यो नियम त हिन्दू धर्मको धेरै जस्तोमा नि लागु हुन्छ होइन, 5 दिन चाहिँ नछुनी भएको छ भन्छ नि होइन, त्यस्तो हुन्थ्यो। अनि बाइबलले चाहिँ उसलाई आराम गर्न दिनुपर्छ, उसलाई कोठामै खानेकुरा पुऱ्याइदिने, कसैले नछुने, र छैटौँ दिनमा चाहिँ बिहानै ऊ खोलामा गएर बप्तिस्मा गरेर अनि आउने भनेको छ क्या। अब यो उसको त रगत बग्न बन्दै भएको छैन, अब महिनावारीमा पो 5 दिन बग्छ, 6 दिनमा त बग्दैन भन्ने हुन्छ। अब उसको त 12 वर्षदेखि बगिरहेको छ, बिचरा कति समस्या भएको होला। अनि ऊ लुकेर गएको हुनुपर्छ उसलाई छुनलाई, किनकि मान्छेले देख्यो भने त ए यसलाई छुन मिल्दैन है भनेर पक्कै पनि ऊ गर्छ। फेरि यहुदी समाजमा स्त्रीहरूलाई त्यो छोरा मान्छेहरूको भिडभाडमा छिर्नु दिँदैन। यो 2000 वर्ष अगाडिको सोच्नु है, आजको नसोच्नु, आजको समाज सोच्नुहुन्न, यो 2000 वर्ष अगाडिको समाज। अनि त्यो माथि उसलाई समस्या छ, रगत बग्ने समस्या छ। रगत बग्ने समस्या त रोग हो, अनि त्यो माथि फोहोर हुने समस्या हो, कति गनाउँछ होला, कति फोहोर हुन्छ होला, अनि त्यस्तो स्त्रीलाई त छुन मिल्दैन भनेको छ। तर ऊ त कता कताबाट के गरिरे, एउटा स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्र किनारा छोइरे, किनकि त्यसले मनमा नै सोचेको थिए मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा यसुले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। अझ यसको डिटेलमा अर्को ठाउँमा के छ भने उसले कपडा छुने बित्तिकै ऊ निको भयो भनेको छ। अनि त्यसपछि फर्केर उहाँले भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको। किनभने स्त्रीले कस्तो विश्वास गरेको रहेछ भने येशूले मलाई प्रार्थना गरिरहनु पनि पर्दैन, येशूले मलाई छुनु पनि पर्दैन, येशू यति शक्तिशाली हुनुहुन्छ कि मैले त उहाँको कपडा मात्रै छुन पाएँ भने पनि म निको हुन्छु। विश्वास हेर्नु है, विश्वासका साथ उसले निर्णय गर्यो र ऊ त्यो भिडमा अब सायद मुख छोपेर गयो होला, कसरी गयो होला, त्यतिकै त निको भएन नि त। कति डर, कति त्यहाँ जोखिम थियो नि त, रिस्क लिएर ऊ त भिडमा छिरेर येशूको कपडा छुन भ्यायो उसले। छुने बित्तिकै येशूले भन्नुभएको छ त्यहाँ, मबाट शक्ति बाहिर निस्क्यो, कसले मलाई छोयो भन्नुभएको छ। भिडभाडमा जो पायो त्यसले छोइरहेको हुन्छ, तर येशू भन्नुहुन्छ मलाई कसले छोयो, त्यो अर्को उसमा पढ्न पाउँछौँ। अनि निको भयो। यहाँबाट हामी के सिक्न सक्छौँ भने येशू जसले निको पार्नुहुन्छ, हामीमा निको हुनेहरूमा विश्वास चाहिन्छ। विश्वास हामीले गर्नुपर्छ, उहाँले निको पार्नुहुन्छ भन्ने विश्वास हामीमा हुनुपर्छ। यदि विश्वास रहेछ भने त उहाँले त आएर हामीलाई छुनु जरुरी छैन रहेछ। येशू नै यहाँ आएर हामीलाई प्रार्थना गर्नुपर्ने होइन रहेछ। येशूमाथि विश्वास गऱ्यौँ भने येशूले हामीलाई निको पार्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हाम्रो आँखाले उहाँलाई नदेख्न नसकौँला, उहाँलाई छुन नसकौँला अहिले, तर पनि हामीमा त्यो विश्वास छ भने हामी निको हुन सक्ने रहेछौँ के। अब यहाँ दुईटा विश्वास एकै ठाउँमा, एउटाले के भनेको छ, मेरो छोरीलाई गएर तपाईँले छुनुभयो भने पनि निको हुन्छ। उसले छुनको लागि भन्दैछ। यहीँबाट त्यो कप्तानले जस्तो तपाईँ जानै पर्दैन, यहीँबाट तपाईँले भनिदिनु भयो निको हुन्छ भने भए नि हुन्थ्यो नि त। तर उसले भन्यो तपाईँ जानुपर्छ, तपाईँले छोएपछि मात्रै निको हुन्छ भनेको छ। यहाँ एउटा स्त्री छ, यसुले मलाई प्रार्थना गर्नु नि पर्दैन, छुनु नि पर्दैन, मैले छोएँ मात्र भने पनि म निको हुन्छु। हेर्नु त कति अचम्मको विश्वास छ। यो विश्वास दुई तीनचोटि देखाएको छ कि बाइबलमा है। विश्वास यस्तो चिज हो जुन विश्वासले हामीलाई निको पार्छ। कोही आएर हामीलाई छोएपछि मात्रै निको भन्ने हो, निको पार्ने भन्ने होइन रहेछ। कोही आएर ए टाउकोमा हात राखेर हलेलुया आमेन भनेर मात्रै होइन। यदि हाम्रो विश्वास छ भने हामी आफै प्रार्थना गर्दा नि निको हुन्छौँ भन्ने कुरा देखिन्छ यहाँ है। येशू सधैँ तयार छन् हामीलाई निको पार्नलाई। अनि त्यसपछि त्यो स्त्रीसँग घटना सकेपछि उहाँ त्यही याइरसको छोरीको घरमा जानुभयो, शासक घरमा पुग्नुभयो। उहाँले बाँसुरी बजाउनेहरू र भिडको खैला बैला मचाइरहेको देख्नुभयो। यहाँ तरिका के हो भने मान्छे मरेको घरमा रुने कराउने एउटा टिम हुन्छ, जसलाई रुन मन लागेको छैन र पनि रुनको लागि भाडामा राख्ने मान्छे हुन्छ के। यसो कहिलेकाहीँ त्यस्तो देख्नु भएको छ? धेरैजसो मधेसतिर त्यस्तो हुन्छ। म पनि मधेसमै हुर्केको मान्छे। अझै तपाईँले साउथ इन्डियातिर हेर्नुभयो भने भाडामा लिन मिल्छ के, रुने मान्छे चाहिँ भाडामा ल्याएर घरमा चाहिँ रोइराख्नुपर्छ के, रोइराख्न दिनुपर्छ। त्यो चलन हो के, किनकि घरमा शोक मनाएको भन्ने देखाउनलाई। घरको मान्छेलाई रुन मन लागेको छैन र पनि कोही रुने मान्छे त ल्याउनु पर्यो। रोएर बस्या हुन्छ, खैला बैला कराएर बसिरहेको हुन्छ, उहाँ उहाँ रुँदै हुन्छ। खासमा उसको मान्छे मरे पनि होइन, फेरि उनीहरू त भाडामा रोइदिन आएको के, उनीहरूले पैसा पाउँछ नि त रोएको। अनि कोही वीणा बजाउने बाजा बजाउने मान्छे, यहाँ त त्यही भइरहेछ, किनकि स्त्री त मरिसक्यो नि, उसको छोरी त याइरसको छोरी त मरेपछि याइरस बल्ल येशू कहाँ गएको हो नि त। भनेपछि मरेको त कति बेर भइसक्यो। यहाँसम्म कि गाउँघरको मान्छे आएर भिड लागिसक्यो, रुने कराउने बाजा बजाउने मान्छे भेला भइसक्यो, अब सायद अब लानुपर्छ चिहानमा भनेर तयार गर्दै होला। तर येशूले तिनीहरूलाई भन्नुभयो बाहिर जाओ, किनकि ठिटी मरेकी छैन तर सुतेकी छे। येशूले उनीहरूलाई पहिला भन्नुभयो यो खैला बैला बन्द गर, यो नाटक बन्द गर, ऊ मरेको छैन, ऊ सुतेको मात्रै हो, अब उठ्दैछ। सुतेको मान्छेलाई त उठाउनु मिल्छ नि, मरेको मान्छेलाई पो मिल्दैन। सुतेको मान्छेलाई त उठ्न मिल्छ होइन। सुतेको छ भन्नुको अर्थ के हो भने अब ऊ उठ्दैछ भनेको क्या। अनि भिडलाई बाहिर निकाल्नु भएपछि उहाँभित्र पस्नु भएर ठिटीको हात समात्नु भयो, अनि त्यो ठिटी जुरुक्क उठी। तब यस कुराको कीर्ति त्यस मुलुकभरि फिजियो। अब अचम्म होइन होला, मान्छेले रोगीहरूलाई निको पार्ला, अनेक कुरामा धामी झाँक्रीले निको पार्ला, भूत आत्माले निको पार्ला, के मरेको मान्छेलाई कसैले बचाउन सकेको छ आजसम्म? मरिसकेको मान्छेलाई आजसम्म कसैले बचाउन सकेको छ? अथवा मरेकाहरूबाट कोही उठ्न सकेको छ? त्यो छ भने मात्र येशू हुनुहुन्छ। मरेकाहरूलाई बचाउन सक्ने र मरेकोबाट जीवित भएर उठ्न सक्ने येशू मात्र हुनुहुन्छ, किन उहाँ आफै परमेश्वर हुनुहुन्छ। जीवन र मृत्यु नै उहाँको हातमा हुनुहुन्छ भनेर बाइबलले प्रष्ट भनेको छ।
मृत्यु यहाँ किन मरेकोलाई चङ्गाइ पार्नु भएको भनेदेखि मृत्यु र जीवन पनि मेरै बसमा छ, जीवन पनि म हो भनेर भन्दै हुनुहुन्छ। जीवन दिने नै म हो, अर्थात् परमेश्वर म हो, जीवन दिनलाई म आएको हो भन्ने कुरोको यहाँ प्रमाण भयो। यो यति हल्ला फैलियो कि संसारभरि पुरै त्यो मुलुकभरि भनेको छ। त्यतिखेरको मुलुक अहिलेको जस्तो थिएन, छुट्टै छुट्टै, त्यतिखेर मिक्स कल्चरहरू थियो त्यहाँ। ए हल्ला फैलियो, ल मरेकै मान्छे बाँच्यो अरे भन्दा त मान्छेहरू त अचम्मै। अब अहिले तपाईँहरूको गाउँमा कोही मान्छे चाहिँ मऱ्यो अनि गाउँभरि भेला भयो, बाहिर ल्याएर राखिसक्यो, धुप पछेता लगाइसक्यो, धुप पछेता गरिसक्यो, अब लास गनाउँछ भनेर अब लानलाई तयारी गरिसक्यो, सबैजना कन्फर्म छ, भिड पनि लागेको हुन्छ, मान्छे भिड पनि लाग्छ नि त त्यस्तो बेला त होइन, गाउँ समाजै उल्टेर आएको हुन्छ। अनि त्यहाँ गएर येशूको नाममा निको पार्यो भने मान्छे कति आश्चर्यचकित हुन्छ होला। त्यो अब झन् अहिलेको बेला भए त विश्वमै ठुलो न्युज हुन्थ्यो होला होइन, ब्रेकिङ न्युज भनेर विश्वभरि बस्थ्यो होला मिडियाको जमानामा भएको भए त। त्यतिखेर त फोन पनि थिएन, पत्रिका पनि थिएन होइन, र पनि मुलुकभरि फैल्यो। किन यो यति अचम्मको घटना भयो कि मरेको मान्छे लासलाई लिएर अब गाड्नलाई लान लागेको मान्छेलाई उहाँले निको पार्नुभयो र उहाँ पुरै त्यो मुलुकभरि हल्ला फैल्यो, येशूले मरेको व्यक्तिलाई निको पार्नुभयो भनेर पुरै हल्ला फैल्यो। भनेपछि अब झन मान्छेको अझ विश्वास बढ्दै गयो। अघिसम्म त रोगीहरूलाई निको पार्दै हुनुहुन्थ्यो, जिउँदोहरूलाई निको पार्दै हुनुहुन्थ्यो, अब अहिले के भयो, मरेकोलाई पनि जिउँदो बनाउने भनेपछि त मान्छे त अब यति अचम्म पऱ्यो कि यति झन् अचम्म माने कि यो मान्छे त सामान्य मान्छे होइन, मरेको मान्छेलाई कसरी निको पार्न सक्छ, यस्तो त हामीले आजसम्म देखेकै छैनौँ। भनेपछि येशू सामान्य मान्छे होइन, येशू परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यहाँ उनीहरू पक्का हुँदैछन्, सबै होइन केही पक्का हुँदैछन्। अब त्यसपछि के भयो, 27 देखि 34 सम्म एकजनाले पढ्नुहोस् त।
सर, म पढ्छु।
हस्, पढ्नुहोस्।
येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू "हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस्" भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नुभएपछि ती अन्धा मानिसहरू उहाँकहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, "म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ?" तिनीहरूले उहाँलाई भने, "ज्यू प्रभु।" तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, "तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्।" अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, "यो कुरा कसैले थाहा नपाओस्।" तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिजाए। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो, तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँकहाँ ल्याइयो। भूत निकालिएपछि त्यो गुङ्गो बोल्न थाल्यो, बोल्यो अनि इस्राएलमा कहिल्यै यस्तो देखिएन भन्दै भिड छक्क पर्यो। तर फरिसीहरू भन्न लागे, भूतहरूका मालिकद्वारा त्यसले भूत निकाल्दछ।
अब हेर्नु, अब येशूले मरेका मानिसहरूलाई जीवित पार्नुभयो। येशूले मात्र मरेकाहरूलाई जीवित पार्न सक्नुभयो, येशू मात्रै मरेकाहरूबाट उठ्न सक्नुभयो। अब यो देखेर सारा संसारमा हल्ला फैल्यो अनि येशू त्यहाँबाट निस्किनु भयो र त्यहाँबाट जाँदै हुँदा दुईजना अन्धा व्यक्तिहरू चाहिँ के भन्दै आए अरे, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, सन अफ डेभिड, दाउदका पुत्र भनेर उनीहरूले, यहाँ त योसेफको छोरो भन्न सक्थ्यो होला, दाउदको छोरो त होइन नि त उहाँ, होइन? तर किन यहाँ दाउदको छोरा हामीमाथि दया गर्नुहोस् भने अन्धा व्यक्तिहरूले? हो, यो हामीले यहाँ ख्याल गर्नु पर्यो। दुई अन्धाहरूले कसरी पुकारे रे, हे दाउदका पुत्र, दाउदका छोरा हामीलाई दया गर्नुहोस्। अनि हामीले सुरुमा मत्ती 1 अध्यायमै हेरेका थियौँ नि, येशू मसीह चाहिँ दाउदको वंशबाट आउँछ भनेर सबैले पर्खेर बसेका थिए। परमेश्वरले दाउदको घरानाबाट दिन्छु भनेर भन्नुभएको थियो र त्यो मसीहले मानिसको उद्धार गर्नेछ भनेर सबैलाई थाहा थियो। अनि यिनीहरूले भने अब पक्कै पनि त्यही दाउदको वंशबाट आएको छोरा हुनुपर्छ, दाउदकै सन्तानबाट हुनुपर्छ र दाउदको पुत्र, प्रतिज्ञा गरेको पुत्र हुनुपर्छ भनेर यहाँ योसेफको पुत्र होइन, दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनेर उनीहरू ती आँखा नदेख्ने दुईजनाले चाहिँ पुकारे। र उहाँ घरमा पस्नु भएपछि चाहिँ ती अन्धा मानिसहरू उहाँ कहाँ आयो। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भन्ने के तिमीहरू विश्वास गर्छौ? अब हेर्ने, अन्धाहरूलाई सोध्नुभयो, के मैले तिमीहरूको आँखा निको पार्न सक्छु भन्ने तिमीहरू विश्वास गर्न सक्छौ त? अनि तिनीहरूले के भने, ज्यू प्रभु। उनीहरू पक्का छु भन्ने कुरामा भयो, किनकि मान्छेहरूको हल्ला सुनिरहेको थियो, उहाँले मरेकाहरूलाई जीवित पार्नुभयो अरे, प्यारालाइज्ड भएको मान्छेहरूलाई निको पार्नुभयो अरे, भूत लागेको मान्छे होइन, बिरामी मान्छे अनेक निको पारिराख्नु भएको थियो भने हाम्रो आँखा देख्न त किन नसक्ने? किनकि तपाईँ त दाउदको पुत्र हो, मसीह हो, मसीहले त हामीलाई उद्धार गर्न आउनुभएको, हामी विश्वास गर्छौँ। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई हो। यहाँ पनि हेर्नु है, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अघि पनि तिम्रो विश्वासले तिमीलाई बचाएको छ। कप्तानको नोकर बिरामी हुँदाखेरि तिम्रो विश्वासको कारणले ऊ निको भयो। स्त्रीलाई, रगत बग्ने स्त्रीलाई साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पार्यो। यहाँ पनि के भन्दै हुनुहुन्छ, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। यहाँबाट के कुरो थाहा हुन्छ? हाम्रो विश्वास अनुसारमा उहाँले काम गर्नु हुँदो रहेछ। पहिला हामीमा विश्वास हुनुपर्ने रहेछ। अनि तिनीहरूको आँखा खोलिए भनेको छ। हेर्नु त, अन्धा व्यक्ति पनि अब निको भयो, देख्ने ज्योति, हर प्रकारका रोगहरू निको पार्दै हुनुहुन्छ। हेर्नु त, अब येशूले फेरि एउटा कडा आज्ञा दिनुभयो अरे, यो कुरो कसैले थाहा नपाओस्। अब यो किन थाहा नपाओस् भन्नुभयो? यो कुरा त सबैलाई भनिदियो भन्नुपर्ने हो नि त। मान्छेहरू त फेमस हुन खोज्छ होइन, मैले निको पार्ने हो, म निको पार्छु होइन, म यति तागत हो, मैले सबैलाई चङ्गाइ दिँदै हिँड्ने हो, म चङ्गाइकर्ता हो भन्दै सबैलाई सुना अझै पुगेन भन्ने भिडियो बनाएर हाल होइन, म यो अगमवक्ता हो, म त येशूबाट आएको हो भन्दै होइन, हजारजनालाई भेला गरेर एकजना निको भयो भने त्यसकै ब्रेकिङ न्युज, यो अगमवक्ताज्यूले त निको पार्नु भयो रे भनेर खुबै प्रचार गर्नुपर्ने हुन्छ मान्छेलाई त। येशूले त यहाँ अन्धा दुईजनालाई निको पारे पनि गएर अहिले नभन्। हेर्नु त, अहिले नपाओस्, यो कुरा कसैले थाहा नपाओस्। अहिलेको कुरो यहाँ समस्या दाउदको पुत्र भन्नेसँग समस्या छ पहिलो, किनभने यी व्यक्तिहरू कन्फर्म भइसके येशू चाहिँ मसीह हो भनेर, र केही समय पर्खिन पर्नेछ, किनभने येशू क्रुसमा जानको लागि तुरुन्तै अहिले तयार हुनुहुन्न। अब येशू मसीह हो भनेर ठुलो हल्लाहरू फैलिन थाल्यो भने त्यहाँ समस्या हुन्छ। अब यहुदीहरू झन्, फरिसी र शास्त्रीहरू झन् रिसाउँछ, मान्छेहरू अब झन् भिड लाग्न थाल्छ। अहिले हामी पछि पढ्छौँ, कतिचोटि त राजै बनाउन पनि लागेको छ येशूलाई, त्यो भएर केही समय पर्खी भनेको। तर हेर्नु त, यिनीहरू त गएर इलाकाभरि रमाउँदै येशू मसीहले त हामीलाई निको पार्नुभयो, हेर हामी अन्धा मान्छे निको भयो भन्दै चिच्याउँदै हिँडेको छ। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको फेरि एउटा गुँगो मानिस आयो। भूतले गुँगो पनि बनाउँदो रहेछ, कतिजना बोल्न नसक्ने पनि बनाउँदो रहेछ भूतले। अनि त्यो मान्छेलाई येशू कहाँ ल्याउनु भयो? भूत निकालिएपछि त्यो गुँगो बोल्यो। अनि इस्राएलमा कहिले यस्तो देखिएन भन्दै भिडहरू छक्क पर्यो। भिडहरूले अब हल्ला गर्न थाले, प्रशंसा गर्न थाले। आजसम्म इजरायलमा परमेश्वरले चुनिएका जातिहरूको बीचमा यस्तो त हामीले आजसम्म देखेको छैन। यो पहिलोचोटि भयो। अन्धाहरूले आँखा देखे, लुला लङ्गडाहरू हिँड्न थाले, रोगी बिमारीहरू निको भए, मरेकाहरू जीवित भए, भूत आत्माहरू निकालिए, गुङ्गोहरू बोल्न थाले। त्यो पनि इमिडिएट एकैछिनमा येशूको नाउँमा। येशूले धेरै लामो प्रार्थना त्यहाँ गरेको नि घटना छैन। उठ भनेको छ, उठेको छ। तिमी निको भयो भनेको छ, निको भएको छ। हेर भनेको छ, देखेको छ। ए निस्किजा भनेको छ, भूतात्मा निस्केर गएको छ। कमान्ड, पुरा सिधा अधिकार प्रयोग गरिरहनु भएको छ भनेको उहाँसँग पुरा अधिकार छ भन्ने कुरो देखियो। र मानिसहरूले यति तारिफ गरे कि फरिसीहरूलाई त टेन्सन भयो। र फरिसीहरूले भन्न लागे, भूतहरूका मालिकहरूद्वारा त्यसले भूत निकाल्छ। अब मान्छेलाई बहाना चाहिन्छ। अब यो खासमा झाँक्री जस्तो मान्छे जस्तो छ, त्यो भएर भूतात्मालाई नै प्रयोग गरेर निकाले हुनुपर्छ भनेर यहाँ दोष लाउन थाल्यो भनेको छ। यसको डिटेल अर्को पुस्तकमा पढ्न पाइन्छ, त्यहाँ हामी हेर्छौँ। अब 35 देखि हामी 38सम्म अन्तिम पद हेर्छौँ। थोरै खेतालाहरू भनेको छ। 35 देखि 38सम्म एकजनाले पढ्नुहोस् त। पढ्नुहोस्, पढ्नुहोस्। मत्ती 9 अध्याय 35 देखि 38 पढ्नुहोस्।
सर, म पढ्छु सर।
हस्, हुन्छ।
येशू समस्त सहर र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै, हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्।
ओके, अब येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै हिँड्नुभयो। सभाघरहरू भनेको हामीले अस्ति हेरेका थियौँ। सभाघर भने चाहिँ मन्दिरको विकल्पमा प्रयोग गरिन्थ्यो के, किनभने जब उनीहरू चाहिँ निर्वासनमा होइन, एक्जाइल भन्छ, बाहिर उनीहरू अर्काको देशमा परे, त्यहाँ मन्दिर भत्काइदिए। अनि मन्दिर भत्काइदिए, अरूको देशमा नोकर दास भएर, नोकर पनि, नोकरले त आफ्नो ज्याला पाउँछ, यिनीहरू त दास भएर अर्काको देशमा जानु पर्यो। दास भनेको केही पनि ज्याला पाउँदैन, जनावर सरी व्यवहार गर्ने हो। त्यस्तो भएर बस्नु परेको थियो अर्काको देशमा, अर्काको राज्यको अन्डरमा तल भएर बस्नु परेको थियो र मन्दिर थिएन, पूजा गर्न पाउँथेन। त्यतिखेर चाहिँ एउटा उनीहरूले के गरे भने भिडहरू बढ्दै गयो। त्यो धेरै लामो घटना छ के। अनि उनीहरूले चाहिँ सानो सानो ठाउँमा भेला हुन थाले। अब मन्दिर छैन, शिक्षा सिकाउनु पर्ने, खोइ के गर्ने हाम्रा जनहरूलाई भनेर शिक्षा सिकाउन भनेर थोरै थोरै समूहमा भेला हुने ठाउँ बनाए, जसलाई भन्थ्यो सभाघर, भनेको भेट्ने ठाउँ। अनि त्यो पछि एजरा नहेम्याहरू आएर जुन मन्दिर बनायो, मन्दिर बनाएपछि पनि सभाघरहरू चाहिँ चलिराख्यो के। अनि मन्दिरमा चाहिँ पुजारीहरू जान्थे, सदुकीका वंशहरू थिए। अनि यता सभाघरहरूमा चाहिँ फरिसीहरू र सामान्य मान्छे पनि जान पाउँथे, गएर गुरुहरूले शिक्षा दिन्थे, अरूहरूले मजाले गएर सुन्न पाउँथे। अनि येशू पनि त्यस्तै सभाघरहरूमा शिक्षा दिँदै हिँड्नुभयो भनेको छ। जहाँ चाहिँ शिक्षा दिने ठाउँ थियो त्यहाँ शिक्षा दिँदै हिँड्नुभयो र राज्यको सुसमाचार प्रचार गर्दै हिँड्नुभयो र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्नुभयो। हरेक किसिमका, यहाँ कुनै यो किसिम मात्र होइन, हर प्रकारका रोगहरू यहाँ लेखेर साध्यै छैन, कति हो लेखेर ठाउँ पुग्दैन भनेको छ। यूहन्नाको तपाईँले अन्तिम पुस्तकमा पढ्नुभयो भने उहाँको बारेमा लेख्ने हो भने, उहाँले गरेका कुरा लेख्ने हो भने त संसारमा पनि अट्दैन भनेको छ, होइन, लेखेर भ्याइँदैन, पुस्तकमा भ्याइँदैन भनेको छ। कति निको पार्नुभयो, कति के के काम गर्नुभयो। अनि भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। अनि यो त गर्नुभयो, तर यति मान्छेहरू उहाँ भिड पछि लागे कि यसो हेर्नुभयो, सबै चाहिँ कस्ता थिए अरे? गोठालो बिनाको भेडाहरू जस्तै हैरान र असहाय, भनेको सबै निराश छन्, सबै आशावादी। यसो त्यहाँ बाटोतिर कहिले त्यहाँ कुकुरहरूलाई बिस्कुट दिने, अनि त्यहाँ गयो बिस्कुट लिएर, कुकुरहरू कस्तो माया लाग्दो अनुहार बनाएर बस्छ नि, के देला र खाउला, यसले नदिकन मैले त कसले दिएको खान्छु भनेर कस्तो माया लाग्दो अनुहार हुन्छ नि बाटोतिर, स्ट्रिट डग्स भन्छ होइन, भुस्या कुकुरहरू के। अनि त्यहाँ पसलमा सामान किन्न जाँदा हामी चाहिँ त्यो कुकुरलाई नि छुट्टै बिस्कुट किनेर बाँडिदिन्छौँ, दिन्छौँ। यिनीहरूले फेरि चिन्दो रहेछ कुकुरले मान्छेलाई, त्यो गन्धले थाहा पाउने रहेछ। पछि त हेलमेट लगायो भने पनि चिन्दो रहेछ, हामी त्यो बाटो हिँड्यो कि ऊ दौडिहाल्छ मलाई खानिदिन्छ भनेर। अनि यति स्पिड दौडेर आउँछ कि अनुहार यति माया लाग्दो पार्छ कि है, नदिउँ भने पनि दिनै पर्ने बाध्यता जस्तो के, न्याउरो पारेर एकदमै आशावादी भएर अनुहार बनाउँछ के। ठ्याक्कै यस्तै येशूले यसो हेर्नुभयो, सबै मानिस चाहिँ के गोठालो बिना, भनेको उनीहरूलाई डोर्याउने सिकाउने सही मान्छे छैन। फरिसी र शास्त्री धेरै ज्ञान बोकेको मान्छे बनाएको छ, उल्टो तिनीहरूलाई नै थिचोमिचो गर्नलाई लागि परेको छ। वचन धेरै सिकेको छ, वचन त उनीहरूलाई घोच्नलाई प्रयोग गरेको छ। परमेश्वरको पुजारी भनेको छ, झन् ठुलो ठुलो भारी यो पनि पाप गरिस् यति चढा, त्यो पनि पाप गरिस् यति चढा, यो पाप गर्यो भने यत्रो बलिले यति चढाउनु पर्छ, यो भाग त्यो भाग भनेर परमेश्वरले दिएको व्यवस्था भन्दा नि ठुलो ठुलो भारी लादेको छ। यिनीहरू गोठालो बिनाको भेडा जस्तो न्याउरो भएर हेरेका छन्। येशूले हेर्नुभयो त्यो भिडलाई, हेर सिकायो भने त पछि लाग्ने रहेछ त, सुध्रिने रहेछ त भन्ने कुरो देख्नुभयो। भनेपछि मान्छेहरू किन बिग्रिँदै रहेछ? परमेश्वरका जनहरू असल सिकाउने गोठालोहरू शिक्षकहरू नभएर रहेछ भन्ने कुरो उहाँले थाहा पाउनुभयो। सिकाउने मान्छे छैन, सिकेका मान्छे चाहिँ छ तर सिकाउने मान्छे छैन। सिकेकाहरू वचनलाई घोच्नको लागि प्रयोग गरेका छ, थिचो मिचोमा पार्नलाई प्रयोग गरेका छ, विश्वासमा वचनको शिक्षामा कमजोर भएकाहरूलाई उल्टो भारी लाद्न तिमीहरू त पापी हौ खतम हो भन्नतिर लागि परेका छ। सिकाउने मान्छे चाहिँ छैन। अनि एकजना को आउनुभयो? येशू आउनुभयो, पापीहरूसँग बस्नुभयो, पापीहरूलाई पापीहरूकै भाषामा सिकाउनु भयो। मान्छे त ओहिरो लाग्यो भनेपछि सिकायो भने त आउने रहेछ त सिक्नलाई भन्ने कुरो देख्नुभयो। सबै प्यासा थिए, भोका थिए परमेश्वर राज्यको लागि, मसीहको प्रतीक्षा गर्दै थिए। तब उहाँले चेलाहरूलाई यसो फर्केर भन्नुभयो, र फसल त प्रशस्तै छ तर खेतालाहरू थोरै छन्, यसकारण अब तिमीहरूले फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालोहरू पठाइदियो। यो भन्न खोजेको परमेश्वरको राज्यमा काम गर्नलाई मान्छेहरू एकदमै कम छ। फसल चाहिँ प्रशस्त छ भनेको परमेश्वर राज्यमा ल्याउनको निम्ति चाहिँ मान्छे जति चाहिँदो छ टन्नै छ, कति बाँकी छ बाँकी छ। तपाईँले यसो आफ्नो घरको मान्छेलाई हेर्नुहोस्, प्रभुमा आउन बाँकी छ। यसो छिमेकीलाई हेर्नुहोस्, प्रभुमा आउन बाँकी छ। यसो गाउँतिर हेर्नुहोस्, प्रभुमा आउन बाँकी छ। समाजमा हेर्नुहोस्, प्रभुमा आउन बाँकी छ। हिमालमा हेर्नुहोस्, आउन बाँकी छ। तराईमा हेर्नुहोस्, आउन बाँकी छ। यति धेरै फसल, फसल भनेको प्रभुमा आउन बाँकी भएका मानिसहरू, तर ती मानिसहरूलाई राम्रोसँग सिकाएर प्रेमपूर्वक ल्याउने खालका गोठालोहरू छैन। अब के गर रे? फसलको प्रभु भनेको यी मानिसहरूका परमेश्वरलाई प्रार्थना गर, उहाँले यस्ता मान्छेहरू पठाउनुहुन्छ अथवा छान्नुहुन्छ। उहाँ निराश हुनुभयो यसो हेरेर, म यति छोटो समयमा यिनीहरूलाई सिकाइरहेको छु यसरी राम्रोसँग भने यिनीहरू यति सुन्नलाई प्यासा भएर आएका छन्, सिक्न आएका छन्, पछि लागेका छन् भने यस्तै म जस्तै धेरै सिकाउने भयो भने मान्छेहरूलाई प्रभुमा ल्याउन कति सहज हुने थियो भनेर उहाँले चेलाहरूलाई भन्दै हुनुहुन्छ। र चेलाहरूलाई भन्नुको कारण चाहिँ अब तिमीहरू हौ, त्यो मेरो प्रतिनिधित्व गर्ने तिमीहरू हौ, मलाई प्रार्थना गर्नु भनेको चाहिँ तिमीहरूलाई नै मैले बनाउने हो भनेर उहाँले भन्नुभएको छ। र मत्ती 9 अध्याय चाहिँ यहीँ सकिएको छ है। मत्ती 9 अध्यायमा आज हामीले के के हेऱ्यौँ त्यसलाई समराइज गरौँ। मत्ती 9 अध्यायमा येशूले एउटा पक्षघातीलाई, प्यारालाइज भएको मान्छेलाई चाहिँ निको पार्नुभयो, त्यो पनि तिम्रो पाप क्षमा भयो भन्ने कुरा जोडेर। र पाप क्षमा भयो भन्दाखेरि चाहिँ उहाँले म परमेश्वर हो भन्नुभयो, किनभने पाप क्षमा परमेश्वरले मात्रै गर्न मिल्छ, अरूले मिल्दैन। पाप क्षमा भयो भन्नु र म परमेश्वर हो भन्नु एउटै हो, एउटै शब्द हो होइन। त्यो भएको कारणले फरिसी र शास्त्रीले के भन्यो अरे, होइन यो मान्छेले कसरी पाप क्षमा गर्न सक्छ, यो मान्छेले त परमेश्वरको निन्दा गर्यो, किनकि आफैलाई परमेश्वर भन्यो भनेको छ। शास्त्रीले पनि गवाई दिएको छ येशूले म परमेश्वर हो भन्यो भनेर। तर येशूले भन्नुभयो मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान भनेर उनीहरूलाई भन्नुभयो र पक्षघातीलाई निको पार्नुभयो भन्ने कुरा हेऱ्यौँ। त्यसपछि मत्तीको बोलावट हेऱ्यौँ। मत्ती यो पुस्तक जुन पुस्तक पढिरहेको छौँ, यो पुस्तक लेख्ने व्यक्ति चाहिँ के रहेछ, कर उठाउने व्यक्ति रहेछ, समाजले एकदमै घृणा गर्ने, खतमै हुन्छ भन्ने, अब हो पनि फेरि सबैलाई लुट्ने ठग्ने थिचोमिचोमा पार्ने खालका हुन्छ। उहाँले त्यही अड्डामा बसिरहेको मत्तीलाई चाहिँ बोलाउनु भयो र आफ्नो चेला बनाउनु भयो भन्ने कुरो छ। र कर उठाउने बित्तिकै चाहिँ उहाँ चाहिँ आफ्ना चेलाहरूसँग बसेर खाँदै हुनुहुन्थ्यो, धेरै पापीहरूसँग बसेर खाँदै हुनुहुन्थ्यो, एकदमै घृणा व्यभिचार गर्ने मान्छेहरूसँग बसेर खाँदै हुनुहुन्थ्यो। त्यो देखेर फरिसीहरू रिसाए, धर्मगुरु पनि यस्ता पापीहरूसँग बस्ने हो त खानलाई? धर्मगुरु धर्म शिक्षा दिने, असल शिक्षा दिने पनि यस्ता पापी फटा व्यभिचार गर्ने होइन लुट्नेहरूसँग बसेर खाने हो भनेर प्रश्न गर्दाखेरि येशूले भन्नुभयो म धर्मीको लागि आएकै होइन, निरोगीलाई वैद्यको आवश्यकता पर्दैन तर रोगीलाई पर्छ भनेको। तिमीहरूले त आफैले आफूलाई धर्मी भन्छौ, म तिमीहरूको लागि होइन। जसले आफैलाई धर्मी भन्ठान्छ म तिनीहरूको लागि कामै छैन। यिनीहरूले चाहिँ हामी पापी हो भनेको छ, त्यो भएर यिनीहरूको लागि म आएको, अब यिनीहरूलाई चाहिँ म धर्मी बनाउँछु भनेर भन्नुभयो। किनकि रोगीलाई डक्टर चाहिन्छ भनेको पापीलाई चाहिँ म चाहिन्छ, पापहरूलाई निको पार्न म आएको भन्ने कुरो उहाँले गर्नुभयो। अनि उपवास सम्बन्धी पनि यूहन्नाका चेलाहरू आएर प्रश्न गरेका थिए, हामी त उपवास बस्छौँ, परमेश्वरको वचन मान्नेहरू त उपवास बस्छ, तर तपाईँका चेलाहरू त उपवासै बस्दैन, अथवा सिधा प्रश्न चाहिँ तपाईँ पनि बस्नुहुन्न किन हो भनेर सोध्न आएको छ। र उहाँले भन्नुभयो, अब प्रभुकै निम्ति उपवास बस्छौ, प्रभु नै तिमीहरूसँग आइपुगेको छ। अनि यो उपवास बस्ने समय हो कि रमाउने समय हो? यो शोक मनाउने समय होइन। अहिले प्रभु नै तिमीहरू भट्टामा छ, त्यो भएर यो समय रमाउने समय हो। त्यो भएर तिमीहरूको पुरानो पुरानो कपडामा नयाँ टालो हाल्यो भने त पुरानो कपडालाई नयाँ टालो च्यातिन्छ। पुरानो मसकमा नयाँ दाखमद्य हाल्यो भने त त्यो दाखमद्य बन्ने क्रममा त्यो एसिडहरू धेरै भएर त्यो फुट्छ। त्यो भएर तिमीहरूले लिइरहेको शिक्षा पुरानो हो, मैले दिने शिक्षा नयाँ हो। मैले दिएको नयाँ शिक्षा पुरानो कुरामा हाल्न मिल्दैन, कि त पुरानो कुरा पुरै छोडेर अब नयाँमा आउनुपर्छ। मैले दिने शिक्षा चाहिँ बिल्कुलै नयाँ हो, सँगै राख्यो भने त्यो लिने पनि समस्यामा पर्छ, दिने पनि समस्यामा पर्छ। त्यो भएर म नयाँ कुरो दिँदैछु, त्यो भएर मसँग आउनलाई नयाँ हुनुपर्छ भनेर उहाँले शिक्षाहरू दिनुभयो। त्यसपछि हामीले याइरसको छोरीको घटना हेऱ्यौँ, जहाँ येशूले मरेकोबाट चाहिँ जीवित पार्नुभयो। अनि एउटा 12 वर्षदेखि रगत बग्ने स्त्रीको घटना हेऱ्यौँ। उसले चाहिँ यस्तो विश्वास गर्यो कि येशूले मलाई छुनु पनि पर्दैन, मलाई प्रार्थना नि गर्नु पर्दैन, जस्ट येशू यति शक्तिशाली हुनुहुन्छ कि मैले उहाँको त एउटा कपडाको छेउमा छोएँ भने पनि म निको हुन्छु भनेर लुकेर साहस गरेर अरूले नदेख्ने गरी, ताकि म छोरी मान्छे हो भन्ने पनि थाहा नपाओस्, म त्यो स्त्री रगत बग्ने स्त्री हो भन्ने पनि थाहा नपाओस् भनेर लुकेर कसरी कसरी भिडभाडमा गरेर बल जफत गरेर येशूको कपडा छुँदाखेरि निको भयो। र येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको पारेको छौ भन्नुभयो, तिम्रो विश्वासले गर्दा भन्नुभएको छ। अनि मरेको छोरीलाई पनि त्यहाँ निको पारेको छ। अनि त्यसपछि दुई अन्धा व्यक्ति जसले चाहिँ के भनेर पुकारे अरे उहाँलाई, हे दाउदका पुत्र भनेर सिधै घोषणा गरिदियो, उहाँ त मसिह हुनुहुन्छ, यही हो हाम्रो मसिह भनेर दुई अन्धा व्यक्तिले घोषणा नै गर्नुभएको छ भन्ने कुरा हेऱ्यौँ। र त्यसपछि हामीले भूत लागेको एकजना चाहिँ गुँगो मान्छेलाई भूत निकालेपछि ऊ बोलेको कुराहरू छ, बोल्न सक्छ अब भन्ने कुरो देखिएको छ। र फरिसीहरूले चाहिँ दोष लगाएको छ, अब पक्कै पनि भूतको मालिकलाई चलाउँछ होला अनि भूतको मालिकलाई भनेर भूत निकालिरहेको होला, झाँक्री जस्तो हो होइन भन्ने खालका दोषहरू लगाएका कुराहरू छ। र अन्तिममा के हेऱ्यौँ, मान्छे यति भिड आए कि मान्छेको अनुहार हेर्दा एकदमै माया लाग्दो थियो। उनीहरू आशा लिएर आएका थिए, आशावादी थिए, गोठालो बिनाको भनेको हाम्रो त कोही नै छैन, अब एकजना पनि हाम्रो लिडर छैन भन्ने खालका सोच र विचार लिएर आएका थिए। अनि उहाँको अनुहार देखे, ती मानिसहरूको अनुहार देखेर येशूले पनि उहाँलाई पनि दया लाग्यो, उहाँको हृदय दयाले भरियो भनेको छ, दया लाग्यो। र उहाँले भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, प्रार्थना गर, प्रार्थना गर, प्रभुले धेरै खेतालाहरू पठाइदिनुहुन्छ। परमेश्वरको राज्यमा काम गर्ने, परमेश्वरको खेतमा काम गर्ने खेतालोहरू परमेश्वरले पठाइदिनुहुन्छ भन्ने कुरा हामीले मत्ती 9 अध्यायमा हेऱ्यौँ। तपाईँ हामी सबैजना परमेश्वरको राज्यको खेतमा काम गर्ने हामी खेतालो हौँ। खेतालोले आफ्नो जग्गामा होइन, खेतालो भनेपछि अर्काको खेतमा काम गर्ने मान्छे हुन्छ। आफ्नो खेतमा काम गर्नेलाई खेतालो भन्दैन, अर्काको खेतमा काम गर्नेलाई खेताला भन्छ, होइन? अनि खेतमा जतिसुकै फसल फले पनि खेतालोले लान पाउँदैन। अर्काको खेतमा काम गरेर फसल धान काटेर आफ्नो घरमा लान पाउँछ? पाउँदैन नि। धान कहाँ लान्छ? त्यो खेतको मालिककोमा। अनि खेतको मालिक हाम्रो परमेश्वर हुनुहुन्छ। अनि खेतमा काम गर्नेहरूले चाहिँ के पाउँछ? ज्याला पाउँछ, खान पाउँछ, ज्याला पाउँछ, होइन? सबै कुरो पाउँछ। हो, यो कुरा बुझ्नु पर्यो। हामी खेतालोहरू हौँ, उहाँको खेतमा काम गर्ने खेतालोहरू हौँ। र हामी वचन सिकेको पनि उहाँको खेतमा कसरी अझ राम्रोसँग खेतालो भएर काम गर्ने, त्यसको लागि हामीले सिकेका छौँ। म स्क्रिनलाई यहीँ स्टप गर्छु र क्लासलाई पनि म स्टप गर्छु। अब तपाईँहरूलाई प्रश्न उत्तरको पालो छ।